यो किराँतेश्वर महादेवको मन्दिर यस्तो रहेको छ। किराँतेश्वर महादेवको मन्दिरबाट अब हामी बाहिर निस्किँदैछौँ। यो किराँतेश्वर महादेवको मन्दिर यस्तो रहेको छ। यो मृगस्थली गौरी घाटभन्दा माथिको डाँडामा बागमती नदी बग्दै यसरी आयो अनि यहाँबाट सट्टै भित्र छिर्यो। अब यहाँ नजिकै गौरी माताको मन्दिर रहेको छ। फाइनली यहाँ गौरी माताको मन्दिरनिर पनि गौरी घाट भनेर यहाँले सुनिरहनु भएको नै होला, तर गौरी घाटको मन्दिर कस्तो होला, कहाँ होला भन्ने लाग्छ यहाँहरूलाई। र गौरी माताको मन्दिर चाहिँ यहाँ रहेको छ। यहाँहरूलाई यो कुरा पनि म यसरी भिडियो मार्फत जानकारी गराउँछु। गौरी माताको मन्दिर यहाँ रहेको छ। अब हामी यहाँ तलतिर झर्दैछौँ बागमती खोलाको किनारमा। फाइनल्ली हामी गौरी माताको मन्दिरनिर हामी यसरी आइसकेका छौँ भने यहाँ गौरी माताको मूर्ति यहाँ यसरी भित्तामा रहेको छ। यो कुराको पनि म यहाँलाई फेरि जानकारी गराउँछु भने यो बागमती खोलाको किनारमै अवस्थित रहेको छ गौरी माताको मन्दिर। अनि यो यसरी यो चाहिँ बागमती नदी यसरी बग्दै आयो। गुजेश्वरी माताको मन्दिरबाट सबैबाट बग्दै आयो। अनि यहाँ अब गौरीघाट माताको यहाँ मन्दिर हुँदै होइन यहाँ दर्शनार्थीहरू पुरा भावपूर्वक यसरी दर्शन गरिरहनु भएको छ। त्यो कुराको पनि म यहाँलाई फेरि जानकारी गराएको छु। र यसरी बागमती नदी यसरी बग्दै गयो, त्यो जङ्गलको बिचबाट यसरी बग्दै गएपछि यो पशुपतिनाथको मन्दिरको ठ्याक्कै आँगनबाट बग्दै यो आफ्नो गन्तव्यतिर जाने गर्छ भने यहाँ पारी एउटा गणेश भगवानको मूर्ति पनि यहाँ रहेको छ। र यहाँ अत्यन्तै पुरानो भगवान हनुमानको मूर्ति यसरी देख्न सक्छौँ।
ध्यान भगवान्पट्टि देऊ न ध्यान।
अब यो बागमती नदी यसरी बग्दै गयो तल, यो जङ्गलको बिचबाट यसरी यता पनि डाँडा यता पनि डाँडा, डाँडाको बिचबाट बागमती नदी यसरी बगेर गइरहेको हामी दृश्यमा देखाइरहेको। हजुर चाहिँ यहाँको कर्म ए कति भयो तपाईँहरूले सरसफाइ गर्न थाल्नुभयो?
सरसफाइ गर्ने हामी। हामीले गरेको त भयो 32-33 वर्ष।
32-33 वर्षै भइसक्यो है। तपाईँहरूले यो सरसफाइ गर्ने भनेको यो मन्दिर एरियामा मात्रै हो कि अन्त पनि हो?
अन्त पनि जानुपर्छ।
कति कति कहाँ कहाँ जानुपर्छ?
अब जहाँ जहाँ खतायो त्यतै जानुपर्छ। अब जस्तो गुइसुरी, गौरीघाट, यो खोलामा जहाँ पनि खताउन सक्छ।
जाँदाको घर चाहिँ यतै हो हजुरको?
घर त मेरो चितवनमा हो।
हजुर,
तपाईँ कहाँ दिदी? सोलो हो दिदीको।
सोलु हो।
हजुर।
अनि यहाँ हजुरहरूले काम गर्न थाल्नुभएको धेरै वर्ष भएछ। यो मन्दिरलाई अथवा यो एरियालाई चाहिँ के भनिन्छ?
यो एरियालाई गौरीघाट भन्छ, गौरीघाटको मन्दिर।
गौरीघाटको मन्दिर भनिन्छ होइन।
हजुर।
यो गौरीघाटको मन्दिर को बारेमा, यो गौरीघाटको स्थापना कहिले भएको र यसको पौराणिक इतिहास तपाईँहरूले के थाहा छ कि?
त्यो थाहा भएन हामीलाई।
थाहा भएन है। यहाँ गौरीघाट बाहेक अन्य कुन कुन ऐतिहासिक पुराना मठ मन्दिरहरू यहाँ के के रहेका छन् त अरू पनि यहाँ?
किराँतेश्वर छन्, गुजेश्वरी छन्, अनि गौरीघाट छन्।
हजुर हजुर।
हामी आउँदा यस्तै थिए यी।
ए, अनि यता नजिकै एउटा ठुलो मन्दिर पनि छ अरे भन्छ नि त यहाँ तल, पशुपतिनाथको मन्दिर।
पशुपति।
ए, अब यो तपाईँहरू चाहिँ कति बजीसम्म यहाँ गर्नुहुन्छ?
हामी अब 10 बजी आएँ, अब बेलुका 6 बजीसम्म।
बेलुका 6 बजीसम्म नै खाना खाएर आउनुभएको?
हजुर हजुर हजुर।
ए हुन्छ।
यो त अहिले यस्तो फोहोर, पहिला यही पानी खाएर हामीले काम गरेर यही पानी खान्थ्यो। अहिले यो खै के ढल मिसाएर हो के हो, यस्तो फोहोर बनाइदियो क्या यो।
अब ढल पनि मिसायो, पानीको स्रोत पनि सुक्दै आयो, पानीको मुहानहरू पनि सुक्दै गयो, अब पानी उम्रिने ठाउँ पनि मासिँदै गयो। अब त्यही भएर पनि त अब यस्तो भएको होला नि। अब यो त पानीको मुहानबाट पानी आउनुभन्दा पनि यो विशेष गरी त अब ढलै भन्नु पऱ्यो क्या, यसलाई ठाउँ ठाउँबाट मिसिँदै आएको हुन्छ होइन?
ढलै हो, ढलै हो। हामीले यहीँ काम गर्दाखेरि अजुले लुगाएर खाएको पानी यही खोलाको।
हो है। हो,
अहिले यही पानी छुनु घिन लाग्छ हामीलाई। अनि
अब त्यस्तो दिन त अब आउला र अब फेरि यही पानी यसरी
गयो गयो
अब त आउँदैन। अब यस्तो अब घरै घर अब
औँजुलीले उठाएर खाने दिन आउला त?
गयो। अब
बढिसक्यो, यो घर धेरै भएको भएर पनि यो अब आउँदैन। यस्तो
ए
यो सबै ढल हालेको यो।
ढलै हालेर यस्तो बिगारिदियो कि यो।
हुन्छ म्याडम, हजुरहरूलाई यसो एक दुईवटा शब्द सोधेँ आफूले नजानेको कुराहरू।
हजुर।
अनि यस गौरीघाटमा आइसकेपछि यहाँ भित्ताभरि भगवान्का मूर्तिहरू यहाँ रहेका छन्। भगवान् हनुमानको मूर्ति रहेको छ, अत्यन्तै पुरानो हनुमानको मूर्ति। यो पारी गणेश भगवानको मूर्ति, यहाँ माथि किराँतेश्वर महादेवको मूर्ति यहाँ माथि रहेको छ। किराँतेश्वर महादेवको मूर्ति यहाँ माथि रहेको छ। अब यस्तै धार्मिक पर्यटकीय भन्दा पनि यो धार्मिक पौराणिक कुराहरूलाई म यहाँहरू समक्ष यसै भिडियो मार्फत जानकारी गराइरहेको छु। नमस्कार बुवा, हजुर यतैको हुनुहुन्छ?
हजुर,
हजुर यतैको हुनुहुन्छ?
यतै हो।
हजुरसँग एक दुईवटा कुरा सोध्न मिल्छ?
मिल्यो न, सोध्नु न के सोध्नु।
यो हजुर यसरी यहाँ पाठ गरेर बसिरहनु भएको रहेछ गौरीघाट मन्दिरको छेउमा। यो गौरीघाट माताको उत्पत्ति, इतिहास, पौराणिक कथा यहाँलाई के कति जानकारी छ, त्यो एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई बताइदिन मिल्छ होला?
अब म धेरै त जान्दिनँ, जानेसम्मको हजुरको के छ भने यो पहिले सत्यको पालो थियो, अनि द्वापरको पालो आयो, त्यहाँदेखि त्रेताको पालो आयो, अनि द्वापरको पालो आयो, अनि अहिले कलियुग प्रथम चरणले भनेर पाउभयो।
हजुर हजुर, जानेसम्मको।
त्यो जुन दिन यहाँ माता तपस्या गर्नुभयो, त्यहाँदेखि यो हुँदै हुँदै यो हाम्रो धर्म राम्रो गरी बचिरहेछ र बचिराखोस् जस्तो लाग्छ मलाई। अनि यो पार्वती तपस्या गरेर पहिले सत्ययुगमा यहाँ बस्नुभएको रहेछ। अनि त्यहाँदेखि कैलाशमा शिवजी हुनुहुँदछ, अनि त्यहाँदेखि झरेर यहाँ पार्वतीलाई भेट्नुभएछ, अनि त्यहाँ फेरि कैलाशपुरीमा माथि बस्नुभएछ। अनि त्यहाँनिर किराँतेश्वरको वास भएछ, त्यहाँनिर किराँतेश्वर महादेव, उतापट्टि गुहेकाली गुहेश्वरी हुनुहुन्छ र यतापट्टि राष्ट्रदेव भगवान् पशुपतिनाथ हुनुहुन्छ। यहाँ गङ्गाजी हाम्रो बागमती नदी हुनुहुन्छ, यहाँ हनुमान हुनुहुन्छ। र त्यहाँदेखि अब यस्तै यो सत्यता हाम्रो परम्परा रहिरहोस् र यो हाम्रो पहिला पृथ्वीनारायणले धेरै कष्ट गरेर आर्जिएको मुलुक हुनाले यो धर्म सधैँ रहिरहोस् भन्न चाहन्छु म त। अब धेरै कुराहरू पनि जान्दिनँ र हामी अब भनौँ करिब करिब 80देखि माथि माथि गइयो र यहाँ म पनि 60-62 सालदेखि त्यहाँ बसियो र यो यस्तै चलिरहेको छ। र यो हाम्रो सत्यता, हाम्रो धर्महरू कहिल्यै पनि अब नमासियोस्, यो सधैँ सबैले पूजा गर्न पाओस् यो पौराणिक कुराहरू। र अब दिनौँ यहाँ पाठ पूजाहरू चलिरहेछ। म पनि यो चाहिँ गणेशको हो, यो गणेशको चाहिँ यहाँ कवचहरू विभिन्न कुराहरू छ, यहाँ लक्ष्मी छ, गणेश भजन छ, गणेश गायत्रीहरू छन्, यहाँ यस्तो छन्। यो यसका लागि चाहिँ अब गौरी शङ्कर आएर यो 100 माला जप्ने, अनि शिव भनेर शिवको पनि 108 जप्ने, अनि हनुमानको पनि अलिकति जपेर अनि फेरि यहाँ यो पाठ गर्छु भनेर म यो किनभने अब एक दिन त संसारमा आइएको छ, एक दिन त जानुपर्छ भनेर चाहिँ म यहाँ पाठ गरेर बसेको। र अनि यस्तै हो। र यो सब विश्वमा सबैको कल्याण होस्, हाम्रो धर्म संस्कृति रहिरहोस् जस्तो लाग्छ मलाई त बाबु। अरू त धेरै कुरा पनि म जान्दिनँ, यस्तै छ। मेरो नाम चाहिँ काशीनाथ रिजाल अघि, अनि यहाँ मै मास्टर बस्छु है। हाम्रो पुर्ख्यौली चाहिँ नौकोट हो, खनास भन्ने, खनाएवास भन्ने ठाउँ। अहिले चाहिँ मेरो घर चाहिँ भनौँ मरङ उर्लाबारीमा पर्छ। अनि अहिले म चाहिँ यतै यसो वाचन पाचन गर्ने यहाँ देउता ठाउँमा अब बुढेसकाल पनि हुँदै गयो, अनि यसो भोलिका दिनलाई यसो पाठ गर्दा के गर्दा भगवान् राम्रो हुन्छ भनेर म चाहिँ यहाँ यसो बस्दै यसो गर्दै यस्तै छु।